हेलो गाइस, नमस्कार। आज चाहिँ यो श्रीकृष्ण रथ यात्राको दिन परेकोले यहाँ सबैजना हेर्न आउनेहरूको भिड छ। म पनि अब त्यतै जाँदैछु हेर्न। हेरौँ अब। 2 बजीदेखि हिँड्ने भनेको छ, अहिले लगभग 2:30, लगभग 2:45 भइसकेको छ। माथि राधाकृष्ण मन्दिरदेखि हिँडिसकेको छ। अहिले चाहिँ हामी यो पशुहाटको डाँडामा छौँ अहिले। अब आउने दर्शकहरूको धेरै भिड छन्, अब हेर्दै जानु होला। यता पुरै भिड लागेको छ हिँड्नेहरूको, अब हेर्नेहरूको, दर्शकहरूको। अहिले हनुमान मन्दिर कटेर पशुहाटतिर आउँदैछ। अब हेरौँ, तपाईँहरूलाई म प्रत्यक्ष दृश्य देखाउनेछु। भ्लगमा जोड्दै गर्नुहोला, हामीसँग जोडिरहनु होला, पुरा भिडियो हेर्दै गर्नुहोला है। हेलो नमस्कार, यो हनुमानको यहाँ चाहिँ पशुहाटको डाँडामा एकदम भिडम भिड भइरहेछन् अहिले। रथ यात्रा अब आइपुग्न लागेको छ। यहाँ ट्राफिक पुलिस, नगर पुलिसहरू तथा नेपाल प्रहरीहरू पनि तैनात भइरहेको छ। यो चाहिँ पशुहाटको डाँडा, यो पशुहाटको डाँडादेखि देखिएको दृश्य। अब आइपुग्न लागेको छ, नजिकै आइपुगिसकेको छ। एकदम भिडम भिड छ, फोटो खिच्न पनि गाह्रो गाह्रो छ। हेर्दै गर्नु साथीहरू, यो चाहिँ दमकको पशुहाटको डाँडादेखि देखिएको दृश्य हो। धेरै मनमोहक रमणीय छ, एकदमै भिडभाड छ। लाखे नाच, गाई जात्रा सँगसँगै नेवारीहरूको नयाँ चाड, नयाँ वर्ष न्यु दया भिन्तुना सँगसँगै अब यो कृष्ण जन्माष्टमीको दिनदेखि भोलिपल्टको दिन हो आज रथ यात्रा, रथ तान्ने कार्यक्रम। एकदमै भिड तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। हामी यहाँ पर आइपुगिसकेको छ। नेपाल प्रहरी, ट्राफिक पुलिस, नगर प्रहरी लगायत अन्यहरूले बाटोहरू एकदम व्यवस्थापन गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ एकदमै भिड छ, जमघट नेवारी पोसाकमा लागिरहेको छन्। यहाँ हेर्नेहरूको एकदमै भिडभाड छन्। यहाँ चाहिँ ट्राफिक पुलिस र नेपाल प्रहरीहरूले पनि यहाँ थामी नसक्नेको भिड भइरहेछ। एकदमै भिड देखिरहेको छु मैले। अब आइपुग्नै लागेको छ यो डाँडादेखि। एकदमै भिडभाड छ कृष्ण जन्माष्टमीको दिन पारेर। यहाँ लायन्स क्लबका मित्रहरू पनि देखिरहेको छु म। एकदमै भिडभाड छ। यहाँ विभिन्न नेवारी पोसाक तथा लाखे नाचहरू अहिले यहाँ अगाडि बसहटको डाँडामा आइपुगिसकेका छौँ। धेरै भिड छ, राम्रोसँग देखाउन सकिँदैन होला सायद, किनभने एकदमै भिडको कारण फोटो खिच्न पनि अलि असमर्थ हुन्छ। हेर्दै गर्नुहोला। रथ यात्रा एकदमै अग्लो भएकोले हिँड्न गाह्रो भएर एकदमै स्लो तरिकामा आइरहेछन्। लाखे नाच, लाखे नाच विशेष नाच नेवारहरूको नाचसँगै एकदमै ठुलो भिड छ अहिले। म नजिक जाने कोसिस गर्दैछु। लाखे नाचको विभिन्न झाँकी तथा लोक बाजाहरू, नेवारी बाजाहरू सहित आजको श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा सम्पूर्ण भक्तजनहरू तथा हरेक ठाउँ देखाउनु भएको छ।
विशेष जात जातिका नृत्यहरू गरे पनि थियो भने अब विशेष रथ यात्रा अब आउँदैछ। यहाँ एकदमै भिड छ, गाडीहरूको एकदमै जाम भइसकेको छ, धेरै जाम भयो। हाइवेसँगै भएकोले यता देख्नुहुन्छ गाडीहरू एकदमै भिड लाग्यो। यो रथ यात्रा हरेक वर्ष भदौको पहिलो शुक्ल पूर्णिमा कृष्ण जन्माष्टमीको दिन रह्यो भने आज पनि यस्तै भिडका साथ एकदमै भिड, एम्बुलेन्सले पनि बाटो पाइरहेको अवस्था छैन अहिले। रथ एकदमै अग्लो भएको कारणले तारहरूले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ। र पनि सबैले सम्हाल्दै रथलाई अगाडि बढाउँदैछ। एकदमै उत्साहजनक छ वातावरण। यहाँ अहिले स्काउटको विद्यार्थीहरू पनि देख्न सकिन्छ।
आदरणीय भक्तजनहरू, यहाँहरूले राजमार्गमा बडी सावधानीका साथ यो यात्रामा सरिक भइदिन म अनुरोध गर्दछु। गाडीहरू सँगसँगै हुने भएको हुनाले यहाँहरूले यो राजमार्गमा अलिकति केही सतर्कता अपनाउनु पर्ने हुन्छ। तथा गाडीहरू दक्षिणतर्फको बाटोबाट डाइभर्ट गरिएको छ, त्यसमा सवारी साधनहरू हुन सक्छन्। केही क्षण हामी गणतन्त्र चोकसम्म यो राजमार्गमा हामी हुनेछौँ। त्यस पश्चात फेरि हामी गणतन्त्र चोकबाट फर्निचर लाइन हुँदै पशुपति मन्दिरतर्फ अगाडि बढ्नेछौँ। र नागरको रूपमा ओर्लिने अर्को कुनै कार्यक्रम हुन्न होला। यो श्रीकृष्ण भगवानको कृपाले आज सम्पूर्ण भक्तजनहरू यसमा सहभागी हुनुहुन्छ। सम्पूर्ण बालबालिका, किशोर किशोरी, युवा, प्रौढ, वृद्ध वृद्धा सबै कुनै समयको यो घाम गर्मीको प्रभाव नगरिकन श्रीकृष्ण रथ यात्रामा सहभागी हुनुहुन्छ।
हेलो, हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद गणतन्त्र चोकमा गइदिनको लागि अनुरोध गर्छु र अन्डी फोरको जिङ्गल।
प्रणामी युवा परिषद दमकलाई अनुरोध गर्न चाहन्छौँ, यहाँ प्राविधिक पक्षलाई बुझाइदिनको लागि अनुरोध गर्छौँ। त्यसै गरी हामीले श्रीकृष्ण प्रकाट्य उत्सवमा यस प्रकाट्य उत्सवको हामीलाई मदिरा व्यवसायी सङ्घ दमकबाट जुस तथा पानीको सेवा प्राप्त भएको छ। यहाँलाई हामी व्यवस्थापक समितिको तर्फबाट हार्दिक साधुवाद प्रकट गर्न चाहन्छौँ। उहाँहरूको व्यवस्था